यो लगेर खोलामा सुकाए पनि हुन्छ, यो आगो लगाइदिनु हुन्छ। किसानसँग कृषकसँग चाहिँ नि एउटा चाहिँ नि मनमुटाव गरेर हैन, प्रतिद्वन्द्व गरेर उहाँहरूसँग जोरी खोजेर गऱ्यो भने फ्याक्ट्रीको काम चाहिँ जलाइदिए पनि हुन्छ, केही मतलबै हुँदैन। भालुलाई पुराण र सुँगुरलाई सुपारी सुनाए जस्तो मात्रै हुन्छ। अब भालुलाई पुराण दियो भने सुनायो भने के गर्नु, त्यसले सुन्दैन, अनि सुँगुरलाई सुपारी दियो भने त्यसले चपाउँदैन पनि हो, त्यस्तै हो। अब बुझ्नेले बुझेर, अनि फेरि अब यहाँ मुनाफा भन्ने कुरा छ, मुनाफा खासै अहिले छैन पनि, हुँदैन पनि, किन तपाईँको चाहिँ नि यो मुनाफामा जानको लागि अझै 6-7 महिना उता चाहिँ कट्नुपर्छ। अहिले सबै दिउँसो के छ भने हाम्रो कुलरहरू छैन, एसीहरू छैन, फेरि यो हाम्रो भवन पनि सानो भएछ, अनि उच्च बनाउनु पर्ने। अब त्यो अब टेक्निकल्ली कुराहरू, प्राविधिक कुराहरूले पहिला कसरी उहाँहरूले प्राविधिकहरूले बनाउनु भयो। यो एउटा घाम अहिले जुन असार मासको साउनको घाम छ, त्यो घाममा चाहिँ अत्याधिक मात्रामा घाम भएर यहाँभित्र बसिसक्नु पनि अलिक गाह्रो गाह्रै छ। त्यसले गर्दाखेरि यहाँभित्र हाम्रो तापक्रम धेरै हुन्छ, त्यसले गर्दाखेरि हाम्रो यो चाहिँ नि एक्जस्ट फ्यानहरू पनि छैनन्, जुन कम्पनीमा हुनुपर्ने त्यो अत्याधिक सामग्रीहरू राखिएको छैन। त्यसले गर्दाखेरि हामी अलिकति राम्रो क्वालिटी क्वान्टिटी भएको चाहिँ नि लानु पाइयो भने एउटा उहाँबाट जुन मागेको जुन छोराछोरीहरूले मागेको हुन्छ, प्रायः त्यस्तो मान्छेहरू आउनुभयो क्या, हामीले फ्याक्ट्रीमै गएर ल्याउनुहोस्, हामीलाई बाहिरको थाहा हुँदैन हामीलाई, किनभने सङ्काल
एउटा चाहिँ यो बेसारहरू विभिन्न अरू अदुवाको पनि बनाए हुन्थ्यो, अनि कुचोको पनि बनाए हुन्थ्यो हैन, विभिन्न अनि अकबर खोर्सानीहरू पनि बनाए हुन्थ्यो भन्ने खालको उहाँले सोध्नु भएको छ क्या। र अब हामी चाँडै सिसिटिभीहरू पनि राखेका छौँ, राख्दैछौँ अब, अनि त्यो निगरानीमा राख्छौँ। त्यस पछाडि हामी एउटा सूचना बोर्ड हुन्छ हाम्रो, यहाँ नियमहरू धेरै छ बनाउनु पर्ने, बनिसकेपछि हाम्रो नियम चाहिँ योभन्दा कडा हुन्छ। जुन अहिले तपाईँ यहाँ सङ्घारमा बसेर बोल्दै हुनुहुन्छ, तपाईँ
यहाँ भनेको सुन्छु, मोबाइलतिर पनि आइरहेको हुन्छ कहिलेकाहीँ, चराको गुड जस्तो फ्याक्ट्री हो, चराको गुडभन्दा सानो फ्याक्ट्री हो, चराको गुड होइन, जुरेलीको गुडभन्दा सानो हो मैले बुझ्दाखेरि चाहिँ। अब हाम्रो पुँजी नै छैन त, पैसै नभएपछि जुरेलीको गुड जस्तो, चराको त अझ फिस्टाको गुड पो, जुरेलीको त ठुलो हुन्छ, फिस्टाको गुड यत्रो सानो हुन्छ। त्यस्तै हो अहिले हामीसँग केही पनि छैन। आएपछि काकाको पनि माया लागेर क्या मलाई, अनि कोही पनि आउँदैन भतिज भनिसकेपछि उहाँले एकचोटि भन्नुभएको थियो, तपाईँ भ्याउनुहुन्छ भने बस्नु न भन्नुभयो। उहाँले पनि म भ्याउँदिनँ नै भनेको, तर पछाडि फेरि तपाईँको जाँदा जाँदा के भयो भन्दाखेरि कोही पनि नआएपछि अब गाउँको त इज्जत जाने भयो नि त, होइन र, गाउँको त इज्जत जाने भयो भने आफ्नो त्यो जो के भन्छ रोपेको जोडिँदैन, गोडेको गनिँदैन होइन, खनेको गनिँदैन, केलाको गनिँदैन, उसिनेको गनिँदैन, कुटेको गनिँदैन होइन, हामीले चाहिँ जोड्दैनौँ। अनि यस्तो अब मान्छेले झट्ट हेर्दाखेरि त महँगै त हो त, मैले पनि सोद्धाखेरि महँगै हो नि होइन। अब तर यहाँनिर के छ भन्दाखेरि बजारमा तपाईँको एउटै चाहिँ यतिलाई चाहिँ 50 रुपियाँ लिँदाखेरि त्यो 50 रुपियाँ उसलाई महँगो भएन क्या, तर त्यो 50 रुपियाँ 50 रुपियाँ जोड्दै 1 केजी जोड्ने हो भने त 1000 भन्दा 1200 पुगेको हुन्छ क्या। अब यो त बेसार त अहिलेको त होइन, पोहोरको चाहिँ नि यो बर्खामा चाहिँ उहाँहरूले चाहिँ नि स्टक गरेर राख्नुहुन्छ क्या। उहाँले अलिक भाउ तल झऱ्यो भने उहाँहरूले बेच्नुहुन्न, घरमै अब ठाउँ हुनेले घरमै राख्नुहुन्छ, अनि नहुनेले चाहिँ तपाईँको चाहिँ नि पानी पर्छ अथवा बर्खायाम भयो भने खोला तार्न सकिँदैन भनेर यो दसैँ छेकतिर चाहिँ अलिकति भाउ पाइन्छ कि भनेर उहाँहरूले यो अतिभन्दा अति छिटो काम गर्नुपर्ने भएकोले गर्दाखेरि हाम्रो मिसिनहरूले पनि राम्रो काम गरिरहेको छैन अहिले। एकदमै मिसिनहरू तातिएर होइन, काम नभएर चाहिँ बिग्रिने जस्तो लागेको छ। अब दिनमा यहाँ थोरै थोरै अब 50 प्याकेट मात्रै बनाउँदाखेरि त हुन्थ्यो होला कि जस्तो लाग्छ, तर अब यहाँ जनताहरूको।
ल, यतिखेर चाहिँ हुनुहुन्छ हाम्रो फ्रेममा जगेन्द्र राई दाजु हुनुहुन्छ। यहाँनिर धेरै सहयोग गरिरहनु भएको छ। दाजु नमस्कार, सन्चै हुनुहुन्छ?
नमस्कार, आराम कुशलै भन्नुपर्छ नि।
अहिले पछिल्लो अवस्था धरान बिचमा रहेको बेसार फ्याक्ट्रीको के छ, त्यस विषयमा जानकारी दिनुहोस् न।
यस्तो छ, अहिले हाम्रो यो 27 गते जुन उद्घाटन भएको थियो, अहिले तपाईँको हाम्रो भ्याइ नभ्याइ छ। अनि अब जनताहरूमा छैन एउटा जुन हाम्रो यो माया धराने बेसारको एउटा क्रेज छ, लहर, त्यो लहरलाई हामी पुरा गर्नको लागि रात दिन खटिरहेका छौँ। हामी बिहानदेखि आज पनि हामी बिहानदेखि 4 बजीदेखि नै हामी चाहिँ यहाँनिर आएर मिसिन सञ्चालन गरेर अहिले हामीले यत्रो यो पठाउनको लागि रेडी बनाइदिएको छौँ। किनभने हामीले यो अहिले एकछिन पठाउनु पर्ने हुन्छ तल हाम्रो स्टोरमा। हामीले अहिले हामीलाई त्यो के छ भन्दाखेरि यो मागहरू धेरै भएको हुनाले अब सबै सामान पुऱ्याउनु पर्ने है। अनि त्यसले गर्दाखेरि हामीलाई के भइरहेछ भन्दा यो अतिभन्दा अति छिटो काम गर्नुपर्ने भएकोले गर्दाखेरि हाम्रो मिसिनहरूले पनि राम्रो काम गरिरहेको छैन अहिले। एकदमै मिसिनहरू तातिएर होइन, काम नभएर चाहिँ बिग्रिने जस्तो लागेको छ। अब दिनमा यहाँ थोरै थोरै अब 50 प्याकेट मात्रै बनाउँदाखेरि त हुन्थ्यो होला कि जस्तो लाग्छ। तर अब यहाँ जनताहरूको अब ग्राहक महानुभावहरूको देश तथा विदेशमा प्रायः यहाँ देशमा भन्दा पनि विदेशमा बस्ने मान्छेहरूले चाहिँ धेरै चासो भएको कारणले हामीले छिटो छिटो पुऱ्याउनु पर्ने हुनाले हामीले पुऱ्याउन सकेका छैनौँ। त्यसले गर्दाखेरि हामी रात दिन अहोरात्र खटिरहेछौँ। हामी घाम पानी नभने पानी परेछ, अहिले पनि हाम्रो काम भइरहेछ। हामीले बाहिर गरेको छैनौँ, तर घरभित्र भए पनि काम गर्दैछौँ। अहिले हाम्रो थोरै अब यहाँ 15 मिनट जस्तो ब्रेक टाइम हुन्छ, किनभने यसो अब बिहानदेखि खटेको मान्छेहरूले यसो पानी त खानुपर्ने हुन्छ। अनि हामीले भरसक सकभर हामी काम गर्दैछौँ। हामीहरूलाई अब अहिले जेनतेन हामीले गर्दैछौँ। अब जनताहरूमा देश तथा विदेशमा शुभचिन्तकहरूमा पुर्याउनको लागि हामी अहोरात्र खटिरहेछौँ। हाम्रो प्रयास जारी छ, अहिले गर्दैछौँ, जारी छ एकदम हाम्रो।
खटिरहनु भएको छ, प्रयास जारी छ।
हामी अघि पनि तपाईँको राति 4 बजे आएर चाहिँ नि हामीले मिसिन पिनेर, हामीले मिसिनमा मिलमा पिनेर यति गरेको। फेरि हाम्रो दिउँसो के छ भने हामीले कुलरहरू छैन, एसीहरू छैन। फेरि यो हाम्रो भवन पनि सानो भएछ अनि उच्च बनाउनु पर्ने। अब त्यो अब टेक्निकल्ली कुराहरू, प्राविधिक कुराहरूले पहिला कसरी उहाँहरूले प्राविधिकहरूले बनाउनु भयो। यो एउटा घाम अहिले जुन असार मासको साउनको घाम छ, त्यो घाममा चाहिँ अत्याधिक मात्रामा घाम भएर यहाँभित्र बसिसक्नु पनि अलिक गाह्रो गाह्रै छ। त्यसले गर्दाखेरि यहाँभित्र हाम्रो तापक्रम धेरै हुन्छ। त्यसले गर्दाखेरि हाम्रो यो चाहिँ नि एक्जस्ट फ्यानहरू पनि छैनन्। जुन कम्पनीमा हुनुपर्ने त्यो अत्याधिक सामग्रीहरू राखिएको छैन। त्यसले गर्दाखेरि हामी अलिकति अहिले काम गर्नको लागि धेरै दुःख कष्ट भएर हामीले एकदम सङ्घर्षपूर्ण नै गर्दैछौँ। अहिले हामी घिसिरिँदैछौँ। अब यो फ्याक्ट्री त फ्याक्ट्री पूर्ण रूपमा भइसकेको छैन। यसलाई हामीले सुचारू गरेर यसलाई चाहिँ फ्याक्ट्रीमा बदल्ने चाहिँ हामीले भरपुर कोसिस गर्दैछौँ भनौँ न।
भनेपछि दाजु अहिले यो पछिल्लो समय तपाईँले भने माग अनुसार हामीले काम गरिरहेको छौँ भन्नुहुन्छ होइन, यस्तै मागहरू भइरहेको भने धरान 20को बेसारले पुग्ला र?
यस्तो छ, अहिले हामी अस्ति अब यहाँ स्थानीय यहाँको चाहिँ नि छरछिमेकमा सबैलाई आह्वान गरेको थियौँ। उहाँहरूले दिनुहुनेले जति सक्दो कसैले चाहिँ अब यो त बेसार त अहिलेको त होइन, पोहोरको चाहिँ नि यो बर्खामा चाहिँ उहाँहरूले चाहिँ नि स्टोक गरेर राख्नुहुन्छ क्या। उहाँहरूले अलिक भाउ तल झऱ्यो भने उहाँहरूले बेच्नुहुन्न, घरमै अब ठाउँ हुनेले घरमै राख्नुहुन्छ, अनि नहुनेले चाहिँ तपाईँको चाहिँ नि पानी पर्छ अथवा बर्खायाम भयो भने खोला तार्न सकिँदैन भनेर यो दसैँ छेकतिर चाहिँ अलिकति भाउ पाइन्छ कि भनेर उहाँहरूले तल लगेर गोदाममा उहाँहरूले आफ्नो घर हुनेले धरानमा कतिको त घरै हुनु बनाउनु भएको छैन, घरैमा लगेर आफ्नो चाहिँ कोठामा लगेर सजाउनु भएको छ। सजाउनु भन्दा नि अब एउटा स्टोर गरेर राख्नु भएको छ भने कति नहुनेहरूको चाहिँ जुन तल मङ्गलबारेमा हाम्रो कृषिको एउटा सानो भवन बनाउनु भएको रहेछ उहाँहरूले, त्यसमै लगेर चाहिँ उहाँहरू राखिराख्नुहुन्छ। अनि उहाँहरूको भाउ आएपछि उहाँहरूले चाहिँ नि त्यहीँको व्यापारी अथवा फेरवाला भनौँ न, त्यहाँको इन्डियाबाट आउनु हाम्रो जुन व्यापारीहरू हुन्छ उहाँहरूलाई चाहिँ नि यहाँको स्थानीयको र त्यहीँको मङ्गलबारे त विभिन्न चाहिँ नि मिलेर उनीहरूको युनिटीबाट चाहिँ एउटा बजार व्यवस्थापन गर्नुभएको छ। उहाँहरूले किनेर राखेर दुई चार पैसा उहाँहरूलाई राखेर प्रति केजी 10, 15, 20 रुपियाँ कति राखेर उहाँहरूले चाहिँ त्यो उताको इन्डियाको व्यापारीलाई दिनुहुने जस्तो लाग्यो मलाई। त्यसले गर्दाखेरि उहाँहरूले यहाँ सबै स्टोक गर्नुभएको चाहिँ हामीले मागेको थियौँ, एकपल्ट आह्वान गरेको थियौँ। उहाँहरूले बुझ्नेहरूले चाहिँ ल्याइदिनु भयो, तर नबुझ्नेहरूले चाहिँ होइन भाउ बढाउनु पर्छ भनेर कतिजनाले चाहिँ अझै पनि राखिराख्नु भएको छ होइन।
त्यही त, अब कतिपयले चाहिँ महँगो भयो भन्नुहुन्छ नि,
हजुर, महँगो भन्नाले के बेसार पिसेको बेसार महँगो भयो भन्नुभएको?
पिसेको बेसार महँगो भयो भन्नुहुन्छ।
होइन, यस्तो अब मान्छेले झट्ट हेर्दाखेरि त महँगै त हो त, मैले पनि सोद्धाखेरि महँगै हो नि होइन। अब तर यहाँनिर के छ भन्दाखेरि हामीले 200 रुपियाँ 100 रुपियाँमा किनेको भएदेखि हामीले थोरैमा बेच्दा हुन्थ्यो। जस्तो तपाईँहरू पनि अब युट्युबर अथवा चाहिँ तपाईँ चाहिँ एउटा चाहिँ नि मिडियाकर्मी भएको नाताले तपाईँहरूले पनि यसो खोज खबर गर्नुपर्छ। बजारतिर तपाईँको यो सब्जी मन्डीमा तपाईँको 800 900ले बेचिरहेको हुन्छ, तपाईँहरूले त्यो पनि विचार गर्नुपर्ने हुन्छ है। अब हामीलाई चाहिँ यहाँनिर फ्याक्ट्रीमा आएर चाहिँ महँगो भयो भन्ने कुरो तपाईँहरूले एउटा कुरा चाहिँ के हुन्छ भने मान्छेले धेरै किन्दाखेरि महँगो भयो जस्तो लाग्छ, तर बजारमा तपाईँको एउटै चाहिँ यतिलाई चाहिँ 50 रुपियाँ लिँदाखेरि त्यो 50 रुपियाँ उसलाई महँगो भएन क्या, तर त्यो 50 रुपियाँ 50 रुपियाँ जोड्दै 1 केजी जोड्ने हो भने त 1000भन्दा 1200 पुगेको हुन्छ क्या।
भनेपछि हजुर अरू बेसारभन्दा यो बेसारमा चाहिँ के भनौँ न फरक छ त?
त्यसले गर्दाखेरि फरक यस्तो छ। अब यहाँ तपाईँहरूले देखिहाल्नुभयो, तपाईँहरूलाई म यही कुरा त भन्छु त, अब यहाँ के छ भन्दाखेरि भित्री कुरो गम्भीर सोच्नेले के सोध्छन्, तर यहाँनिर हाम्रोमा मसँग अब म यहाँ एउटा फ्याक्ट्रीको सञ्चालन व्यवस्थापन सञ्चालन समितिको चाहिँ नि अब एउटा टिम मेम्बरकै रूपमा भएर पनि अथवा यहाँको चाहिँ म अब
एउटा म्यानेजरको भूमिका खेलिरहेको छु जुन अहिले गरिरहेको छु। यहाँदेखि यहाँनिर तपाईँको त कहाँ टाढा टाढाबाट अब ताप्लेजुङको साइडको त्यो पाँच थरतिरबाट आउनुभयो, अनि बेसार जुन जुन ठाउँमा चाहिँ अब सुर्खेततिरबाट आउनुभयो, अनि यो तलतिर रामधुनी के के भन्ने ठाउँतिर आउनुभयो, यो बेसार यता कता कताको धेरै मान्छेहरू पनि आउनुभयो यहाँ। अनि उहाँहरूले पनि मलाई एकदम सरसल्लाह दिनुभयो होइन। अनि सबै ठाउँको म यहाँको मलाई जति पनि साथीहरूले मलाई चिन्नुहुन्छ उहाँहरू यहाँ आएर मलाई सबैले भन्नुहुन्छ तपाईँहरूकोमा त नाङ्लोमा केलाउनु हुँदो रहेछ भन्नुहुन्छ क्या। हाम्रो विशेषतै त्यही हो, नाङ्लोमा केलाउने, एउटा ढुङ्गा पनि टिप्ने, जरा पनि टिप्ने, त्यो माटो छ भने मजाले सफा गर्ने, मार्ने। अनि त्यो भएर तपाईँको चाहिँ काम गर्नु पऱ्यो। हामी अहिले हामीले कुनै पनि कामदार राखेको छैनौँ हाम्रो, तर नराखे पनि हाम्रो 12 घन्टा काम गर्नुहुन्छ उहाँहरूले, आउनुहुन्छ घन्टा प्रति घन्टा 100 रुपियाँ दिएको छौँ। तर उहाँहरूले के चाहिँ हामीलाई एउटा कुरा सहयोग गर्नुभएको छ भने उहाँहरूले हामीलाई परेको बेलामा 12 बजे पनि आइदिनु पऱ्यो भने त्यो हामीलाई चाहिँ उहाँहरूले चाहिँ नि त्यति कुरा चाहिँ हामीलाई सहयोग गर्नुभएको छ। र 1-2 घन्टा उहाँहरूले प्लस हामीलाई जस्तै आधी घन्टा 1 घन्टा त्यतिकै हामीलाई चाहिँ प्रति घन्टा 100 दिए पनि उहाँहरूले चाहिँ अलिकति छुट गरेर अलिकति हामीलाई पर्दाखेरि श्रमदान पनि गर्नुभएको छ केही मात्रामा गर्नुहुन्छ।
श्रमदान पनि गर्नुभएको छ केही मात्रामा।
अनि त्यसले गर्दाखेरि अब महँगो सस्तो भन्ने कुराहरू, सस्तो त अब बेसारै हो, बेसारको पनि क्वालिटीहरू चिन्नुपर्छ है। अब यो सबैलाई यो फेरि भनेर बुझाएर भालुलाई पुराण र सुँगुरलाई सुपारी सुनाए जस्तो मात्रै हुन्छ। अब भालुलाई पुराण दियो भने सुनायो भने के गर्नु, त्यसले सुन्दैन, अनि सुँगुरलाई सुपारी दियो भने त्यसले चपाउँदैन पनि हो, त्यस्तै हो। अब बुझ्नेले बुझेर यसको महत्त्व के छ भनेर बुझेर उहाँहरूले चाहिँ बुझिसक्नु भएको छ, उहाँहरू बोल्नुहुन्न। जो अब नबुझेर पनि बोल्नु भएको हुन्छ, फेरि मैले पनि उहाँहरूलाई गाली गलौज गर्ने भन्दा पनि कति कुरा नबुझेर पनि उहाँको विशेषताहरू त्यसको त्यो भित्री कुराहरू नबुझेर पनि महँगो भयो कि भन्ने खालको पनि होला। हुन त अब ओखलमा कुटेर तपाईँको चाहिँ खाँदाखेरि घरमा खाँदाखेरि आफूले गरेको त्यो रोपेर गऱ्यो भने आफ्नो त्यो जो के भन्छ रोपेको जोडिँदैन, गोडेको गनिँदैन होइन, खनेको गनिँदैन, केलाको गनिँदैन, उसिनेको गनिँदैन, कुटेको गनिँदैन होइन, हामीले चाहिँ जोड्दैनौँ। अनि त्यहाँदेखि हामीले ओखलमा कुटेर बेच्दाखेरि चाहिँ हामीले जुन अहिले कृषकहरूले प्रायः यसरी बजारमा बेच्नुहुन्छ, कुनै कुनैले सस्तो बेसारमा पिठोहरू, अब म बारम्बार त्यो भन्दिनँ, विभिन्न के अब वस्तुहरू चाहिँ प्रयोग गरेर बेच्नुहुन्छ। उहाँहरूले चाहिँ जुन अब उहाँहरूले चिन्नेले त चिनिसक्नुभयो, अनि त्यसले गर्दाखेरि अब महँगो सस्तो भन्ने कुरामा एकदमै यहाँ तपाईँहरू भित्री आउनुहोस्, यहाँसँग आउनुहोस्, मसँगै काम गर्नुहोस्, धेरै गर्नु पर्दैन, म 5 मिनट गर्छु, तपाईँलाई पनि सिकाउँछु है। त्यस पछाडि तपाईँले महत्त्व बुझ्नुहुन्छ यो खाँटी निक्लाम बेसारमा के हुन्छ। अनि बेसार मध्येको पनि एउटा बेसार जस्तै एउटा जुन बेसारकै आकारको चाहिँ एउटा वनमा पाइने त्यो पनि मिसावट तत्त्व ल्याएर चाहिँ मिसाएको हुन्छ, त्यो हामी प्रत्येक बोरामा खोलेर हेर्छौँ त्यो छ कि छैन। तपाईँहरूलाई त्यो पनि त्यो बेसारसँग मिलाएर त्यो पनि खुवाइराखेको पो छ कि, तपाईँहरूले त्यो विचार गर्नुपर्ने हुन्छ। सस्तो पखाला बेसारले पखाला लाग्छ भन्ने उखान त सुनेकै हो, तर अब तपाईँको मैले प्रत्येक भनेको छु 1 केजी राम्रो बेसारले 5 केजी खुदीलाई तपाईँको कनिकालाई चाहिँ मजाले चाहिँ त्यो के भन्छ कलर दिन सक्छ। त्यसले गर्दाखेरि मैले के खाँदैछु कस्तो खाँदैछु भन्ने कुराहरूमा चाहिँ तपाईँहरूले अब जोड दिनु होला। अनि त्यो अब निक्लाम बेसार महँगो भयो महँगो भयो भनेर साह्रै बिल नकर्नु होला। ठिकै छ, अब किन्नु सक्नु भएन भने तपाईँहरूलाई हामीले बेसार किन्नै पर्छ भनेर पनि जोड जबरजस्ती गरेको चाहिँ छैनौँ। अब तपाईँहरूलाई हामी केसम्म गर्छौँ भन्दाखेरि चाहिँ तपाईँहरूले किन्न सक्ने क्षमताको प्याकेजिङ हामी ल्याउँछौँ नि त होइन, हामी ल्याउँछौँ, हामीसँग मेसिन छ त्यहाँ, त्यो देखाइदिनुहोस्, मेसिन छ हामीसँग। यसलाई हामी चाँडै सञ्चालनमा ल्याएर थोरै थोरै ग्रामको एउटा थोरै परिवारले खाने चाहिँ नि सम्मको चाहिँ नि हामी बनाउने एउटा एकदमै लागि परिरहेछौँ। त्यसलाई हामी चाँडै नै सञ्चालनमा ल्याउँछौँ। त्यो ल्याएपछि तपाईँहरूले पनि त्यस्तो भन्नुहुन्न होला जस्तो लाग्छ। र अर्को कुरा भनेको अब यो निक्लाम बेसार तपाईँको प्राय कसै कसैले मात्रै बेच्नुहुन्छ होला, त्यो पनि अब उहाँहरूले अब कसरी बेच्नुहुन्छ, नत्र भने त तपाईँको यहाँ हाम्रो भन्ज्याङमा पनि यसो कुटेर साधारण प्लास्टिक चिउरा दिने प्लास्टिकमा पनि 600 रुपियाँ केजी बेचेको छन् होइन, हाम्रै भन्ज्याङबाट बिक्छ। धरानको प्रत्येक लाउरेले युके हङकङ सिङ्गापुर लाने मान्छेहरू सबै लानुहुन्छ यहाँबाट, पहिलादेखि थियो क्या, अब यो कसैले चाहिँ वास्ता गरेको थिएन। अनि यहाँबाट चाहिँ भन्ज्याङबाट चाहिँ जुन हाम्रो सचिवज्यू हुनुहुन्छ उहाँकोबाट पनि लानुहुन्छ। अब हाम्रो चाहिँ अहिले चाहिँ यहाँ चाहिँ के छ भने सबै अहिले त्यति उहाँको चाहिँ केलाई कुलाई गर्नु पऱ्यो, यसरी हामी प्रत्यक्ष अरूकोमा त तपाईँको त नि जसरी ल्याउँछ झोर बाख्राको गु, सुँगुरको गु, त्यहाँदेखि कुखुराको सुली, कुकुरको गु, बिरालोको गु, अनि भएको नभएको त्यो फोहोरहरू, त्यो जेपिटी त्यो काठको टुक्राहरू ल्याएर मिश्रण कटरमा हालिदिन्छन् अरे, अन्त पिसेपछि ढुट्टो बनाइसकेपछि त्यो पहेँलोले तानिहाल्छ, त्यतिकै त्यतिकै गर्छन् भनेर त्यो कुराहरू पनि धेरै ठाउँबाट मलाई आएको हुनाले म चाहिँ यहाँनिर प्रत्येक व्यक्तिलाई तपाईँको 5 मिनट ढिलो होस् राम्रो केलाउन लाउँछु। यदि मलाई शङ्का लाग्यो भने फेरि घोप्टाएर मैले 3 चोटिसम्म केलाउनु पनि लागेको छु।
एकदमै दाजु। र अहिले यो पछिल्लो समय धरान माया धरान बेसार कता कता माग हुँदैछ र यसको भनौँ न यसको शाखाहरू कता कता योबाट सप्लाई गर्दै हुनुहुन्छ, त्यस विषयमा पनि भनिदिनुहोस् न।
यस्तो छ, अहिले हामीलाई यो धेरै ठाउँबाट माग आएको हुनाले अब काठमाडौँतिर पनि यता कता कता हाम्रो शुभचिन्तकहरूले पनि प्रायः अहिले त हाम्रो त यहाँ धेरै लानुहुन्छ। अनि हामी के छ भन्दाखेरि अहिले हाम्रो धरान 18 ग्रिन टी 18 अथवा 18 अथवा 8 10 त्यो त बोर्डर नै छ होइन, 19 नजिक नजिक नै हो त्यो। अब बोर्डर भएपछि ठ्याक्कै हामीले यो लोकेसन भन्न चाहिँ अलिकति गाह्रो हुन्छ। त्यो अब धरान 18 को गेटको छेउमा चाहिँ एउटा हाम्रो सानो माया धराने कोसेली घर भन्ने छ, त्यहाँबाट हामीले चाहिँ एउटा यसो वितरण पनि गर्छौँ। अब विभिन्न ठाउँमा माग्नुभयो भने त्यहाँ पठाउँछौँ। अर्को कुरा हामी यहाँ भन्यौँ, अब यहाँ आएको फ्याक्ट्री हेर्नु आउनुहुने जुन महानुभावहरू हुनुहुन्छ उहाँहरूले चाहिँ हामी फ्याक्ट्रीबाट नै लान्छौँ, तलतिर लगेपछि चाहिँ के हो के हो, हामीलाई त अब युकेको छोराछोरी, हङकङको चाहिँ आफन्त छोराहरू छोरीहरूले चाहिँ माया धराने बेसार चाहिँ माथि फ्याक्ट्रीमा गएर लिएर आइदिनुहोस् भनेर भनेर पठाउनु भएको छ भनिसक्यो भने चाहिँ हामी यहाँ चाहिँ यो जुन भन्ज्याङमा एउटा हाम्रो छ 50 केजीसम्म त्यहाँ हामी राखेको हुन्छ दैनिक, त्यहाँबाट हामी दिने गरेको छौँ।
हजुर हजुर।
फ्याक्ट्रीमा आउने मान्छेहरूलाई अब हामी चाँडै चाँडै नै यहाँ एउटा सानो एउटा स्टोर बनाएर फ्याक्ट्रीबाट नै उहाँहरूलाई चाहिँ एउटा बिल काटेर यहीँपछि एउटा दिने अब तत्काल एउटा समितिमा चाहिँ निर्णय गरेर हामीले दिनुपर्ने हुन्छ जस्तो लागेर मैले यो कुरा पनि गर्दैछु। किनभने उहाँहरू आइराख्नुहुन्छ टेम्पो रिजर्भ गरेर, अब कसैले 2500 लिँदैछ, कसैले 2000 लिनुहुँदो रहेछ। 2000 बेसार चाहिँ अब 800 रुपियाँको छ, अनि बेसार लिनु आउँदाखेरि चाहिँ 2500 रुपियाँ तिरेर आउँदाखेरि भनिसकेपछि के बुझियो भन्दाखेरि अर्ग्यानिक र खाँटी अब यहाँको चाहिँ नि उत्पादन भएको राम्रो शुद्ध चाहिँ नि बेसार चाहिँ नि लिन जानको लागि चाहिँ लिएर जानुपर्छ, खानुपर्छ। छोराछोरीले हङकङ, युके, सिङ्गापुर जुनसुकै विदेश तथा स्वदेशमा रहनुहुने आफन्तहरूले मागेको ठाउँमा चाहिँ फ्याक्ट्रीबाट लाँदाखेरि चाहिँ उहाँहरूलाई एउटा मनमा चाहिँ नि के भन्छ त्यस्तो शङ्का चाहिँ हुँदैन।
सन्तुष्टि, शङ्का हुँदैन।
एउटा चाहिँ नि राम्रो क्वालिटी क्वान्टिटी भएको चाहिँ नि लानु पाइयो भने एउटा उहाँबाट जुन मागेको जुन छोराछोरीहरूले मागेको हुन्छ, प्रायः त्यस्तो मान्छेहरू आउनुभयो क्या, हामीले फ्याक्ट्रीमै गएर ल्याउनुहोस्, हामीलाई बाहिरको थाहा हुँदैन, हामीलाई किनभने शङ्का लाग्छ भनेर भन्छ, उनीहरू फ्याक्ट्रीमा धेरै आउनुहुन्छ, म चाहिँ यहाँबाट माथि पठाइदिन्छु। यहाँ हाम्रो स्टोर, यहाँ स्टोर छ हाम्रो, यहाँ सचिवज्यूको जुन व्यवस्था यहाँ यो बजार के भन्छ यो के भन्छ यो बेसार फ्याक्ट्रीको सञ्चालन समितिको चाहिँ सचिवको घरमा हो।
ए माथि हाम्रो भन्ज्याङ। हजुर।
त्यसैले तपाईँहरू डर नमान्नुहोस्, त्यहाँ मिस आउट हुँदैन, हामीले छाप हानेको हुन्छौँ, मिति हानेको हुन्छौँ, त्यस्तो खोलेर त्यो लाउँदैन भनेर चाहिँ म यहाँबाट चाहिँ बारम्बार फोन गरिदिएर त्यहाँबाट चाहिँ धेरैले पनि उठाउनुहुन्छ। अनि अब यहाँ बजार व्यवस्थापनको विषयमा चाहिँ अब हामीले मेन चाहिँ हाम्रो अहिले धरान 18मै छ, अहिले यहाँबाट लान्छौँ, त्यहाँबाट चाहिँ अलिअलि अब हाम्रो धेरै त उत्पादन हुँदैन, अहिले सानो घिस्रिँदैछौँ, त्यो 200-250 मात्रै पठाउने दिनमा अहिले हामीले सकिरहेछौँ। अब मागहरू धेरै नै छ देश तथा विदेशमा, अब कता कता उता माग्नुहुन्छ भन्नुहुन्छ, अब हामीले पुऱ्याउन सकेको छैनौँ, बिस्तारै बिस्तारै घिस्रिँदैछौँ, पुऱ्याउने भरपुर कोसिस गर्दैछौँ। अनि अब बिपीमाथि ओसो भन्थ्यो पहिला चाहिँ, अहिले चाहिँ हाम्रो श्रम संस्कृति पार्कमा पनि धेरैजनाको जनगुनासो भएर अब बेसारै नपाउने, सबै पसलतिर चारिसक्यौँ, यता पनि छैन उता पनि छैन, एउटा राख्नुपर्ने एउटा बेसार किनेर लैजाउँ भनेर भनेको के हो तपाईँहरूको भनेर चाहिँ गुनासो गरेर चाहिँ हामीले राख्ने निधो गरेको थियौँ। तर हिजो पनि म त्यहाँ गएको थिएँ, त्यो एउटा सानो माया धर्ने बेसारको एउटा सानो चाहिँ गुम्ती जस्तो राखेर गर्दाखेरि तपाईँहरूको बेसार किन आएन, ढिलो हुन्छ भनेर चाहिँ कतिले गुनासो पनि गर्नुभयो। त्यही भएर तत्काल हामी 2 बजेसम्ममा त्यहाँ पुऱ्याएको थियौँ बेसार।
ए बेसार त्यहाँबाट पनि हिजो सेल गर्नुभयो?
हिजो हामीले त्यहाँ सेल गऱ्यौँ, मैले हुँदाखेरि चाहिँ कति 2-3 हजारको जस्तो गर्नुभएको थियो होला। अनि त्यस पछाडि म चाहिँ त्यहाँ गरेर म निस्किहालेँ, मेरो काम परेर बेलुकासम्म कति गर्नुभयो। अब चाहिँ हाम्रो रेगुलर त्यहाँनिर बस्छ। अब सबैभन्दा ठुलो कुरो भनेको एउटा जनताले चाहेको कुराहरू परिपूर्ति गर्नु नै ठुलो कुरा हो भनेर चाहिँ हामीले उहाँहरूको मागलाई चाहिँ नकार्न नसकेर हामीले त्यसरी चाहिँ नि ओसो पार्कमा जुन चाहिँ अहिले श्रम संस्कृति पार्क अहिले जुन धरान 20 र धरान 13 को जुन एउटा सङ्गम स्थल भनौँ न, त्यहाँ चाहिँ एउटा बोर्डर जस्तै छ, एउटा पुल छ, त्यो पुलको ठिक्क रक गार्डनको अगाडिपट्टि जस हामीले धरान 20तिर फर्काएर चाहिँ एउटा सानो स्टल राखेको छौँ।
ए हजुर।
त्यहाँनिर अब कतिजना मान्छेहरूलाई चाहिँ नि तपाईँको चाहिँ नि बेसारको चाहिँ नि नभएर भानुचोकतिर पनि खोज्नु हुँदो रहेछ, पत्तै खोज्नु हुँदो रहेछ, अब ठाउँ लोकेसन थाहा नभएर क्या त्यो चाहिँ। त्यसले गर्दा त्यहाँ चाहिँ पाओस् भनेर। अनि अर्को कुरा भनेको म भेटारमा पनि जाँदैछु। भेटारमा पनि अब पर्यटकहरू त नि तपाईँको चाहिँ नि आन्तरिक र बाह्य डाइरेक्ट भेटारमा जाने भएको हुनाले त्यहाँ पनि भेटारमा पनि मैले कुरा चलाइरहेको छु। अब भेटारमा पनि हाम्रो चाँडै नै त्यहाँ एउटा सानो स्टल जस्तै अब होइन एउटा सानो चाहिँ नि गुम्ती जस्तो बनाएर अथवा त्यहाँ सहकार्य गरेर कसरी हुन्छ त्यहाँको डिलर अथवा चाहिँ नि सहकार्य गरेर हाम्रो भेटारमा पनि चाँडै नै जान्छ होला सायद।
ओहो,
अब
भेटार भनेपछि तपाईँहरूले हप्ताको एक बार मात्रै राख्नुहुन्छ कि डेली हुन्छ त्यहाँ पनि?
हजुर
हप्ताको एक बार मात्रै हुन्छ कि डेली हुन्छ?
होइन, हाम्रो तपाईँको चाहिँ नि अब माग अनुसार हामी दैनिक नै राख्छौँ होला। अब मेरो सोचाइ मैले यो समितिमा प्रस्ताव गरेको छुइनँ र जनताको माग, जनताको चाहना नै ठुलो कुरा हो।
ए
अब अहिले बेसार फ्याक्ट्रीमा बेसार उत्पादन गरेर मात्रै हुँदैन, तपाईँको चाहिँ जनताहरूले चाहेको खोजेको ठाउँ पुऱ्याउन सकेन भोलि हामीले कुटाइ खाइन्छ। किनभने यहाँ त जनताको त अब किनभने अब यहाँ के भन्छन् भने हर्क साम्पाङको जुन श्रमदानमा हिँड्ने व्यक्तिहरूलाई मात्रै बेसार दिने, अनि हामीलाई चाहिँ नि अब विभिन्न ठाउँमा चाहिँ नि हामीलाई चाहिँ वास्तै नगर्ने, फोन पनि नउठाइदिने, हामीलाई पनि चाहिएको छ, हामीलाई त दिँदै नदिने, अपहेलना भयो, पक्षपात भयो भनेर जुन एउटा त्यो एउटा जुन आवाजहरू उठिरहेछ नि, त्यसले गर्दाखेरि त्यसको लागि समाधानको लागि चाहिँ नि म निकै नै भित्रैदेखि सोचेर मैले कसरी हुन्छ के हुन्छ भनेर मैले पनि यो समितिमा चाहिँ कुरा चाहिँ एकदम राख्दैछु। किनभने भोलिको दिनमा हामीलाई अब के भन्छ आलोचना आउन सक्छ, गाली गलोच आउन सक्छ, मान्छेलाई एक दिन पर्खिने, दुई दिन पर्खिने, तिन दिन पर्खिने, 4-5 दिनको बिचमा मान्छेले मुख फोरेर भन्छ। त्यो मुख फोर्न नदिनको लागि चाहिँ हामीले उहाँहरूको सल्लाह सुझाव हरेक कुराहरू चाहिँ नि हामीले चिन्तन गर्नुपर्छ, भित्रैदेखि चिन्तन गरेर अगाडि बढ्नुपर्छ। अब यहाँ धरानभरि मात्रै बेसार बाँडेर हुँदैन, विभिन्न ठाउँमा चाहिँ शुभचिन्तकहरूले चाहिँ हामीलाई पनि चाहियो भनेर भन्नुभएको छ। उहाँहरूले किन बेसार किन्नु हुँदैछ भन्दाखेरि अर्ग्यानिक बेसार तपाईँको बिरामी हुँदाखेरि रुगा मर्गी खोकी अथवा अब चाहिँ कोरोनाहरू लाग्दाखेरि विभिन्न चाहिँ शरीरहरू दुख्दाखेरि त्यो घोलेर महमा पनि कतिले खानुहुन्छ, दुधमा पनि त्यो खाँदाखेरि आफूलाई चाहिँ नि त्यो रोगसँग लड्ने एउटा क्षमता पनि भएको हुनाले उहाँहरूले बुझ्नेले चाहिँ यसरी चाहिँ एउटा जनगुनासो अथवा चाहिँ विभिन्न चाहिँ सामाजिक सञ्जालहरूमा पनि लेखेको देखिन्छ उहाँहरूले।
त्यही त,
त्यसले गर्दाखेरि अब यो बेसार महँगो भयो भन्नु कि सस्तो भयो भन्नु कि, अब मैले 80%ले ठिकै हो, यो त अझ घाटा पर्ने रहेछ, जो यहाँ आएर बुझेर जुन हामीसँग सल्लाह गरिसकेर जानुहुन्छ घाटै पर्ने रहेछ, 1000 रुपियाँ त राख्नु पर्थ्यो नि भन्ने सल्लाह पनि दिनु पनि भएको छ। अब कति मान्छेले नबुझिकन चाहिँ यहाँ सस्तो भयो महँगो भयो पनि भन्नुभएको छ। अब 80%ले ठिक छ, यतिको ठिकै छ भनेर भन्नुभएको छ। अब 20%ले अलिक महँगो भयो भन्नुभएको छ, ठिकै छ। अब यसलाई मध्यनजर गरेर भोलिको दिनमा हामीले अझै पनि नयाँ नयाँ प्रविधिहरू गएर होइन ढुवानीहरू हामीले कटाएर ढुवानी बेकार गऱ्यौँ। अब चाहिँ नि हाम्रो नजिकै यहीँ गएर यहीँ खनेर यहीँ ल्यायौँ भने 2 रुपियाँ 3 रुपियाँ हामी डिस्काउन्ट दिएर पनि गर्न सकिन्छ होला। अब पछि अब हामी जनवरीदेखि चाहिँ त्यसको लागि अब एउटा पूर्व तयारी भनौँ, अब जनवरीदेखि चाहिँ हामी एउटा चाहिँ सिस्टम बसालेर कसरी गर्ने।
एकदमै
अब टाढाबाट आएको चाहिँ बेसार 2 रुपियाँ 50 पैसा हामी तिर्छौँ कि प्रति केजी 300 रुपियाँले किन्छौँ। अब यहाँ चाँदी बजारबाट आएको त झन्डै 2 रुपियाँ नै 2.5 रुपियाँ नै लिन्छ, यता वरिपरिको 2 रुपियाँ दिनुपर्ने हुन्छ, उता सूर्यकुण्डदेखि लिएको पनि झन्डै झन्डै 2 रुपियाँ 50 पैसा नै अब दिनुपर्ने हुन्छ। किसानलाई नमार्ने भन्ने हो नि त।
हो, त्यो हिसाबले।
अब मैले एक प्याकेट बेसार किन्दाखेरि 400 को किन्दाखेरि किसानको घरमा पनि चुलो बल्छ, उहाँको छोराछोरीले पनि हातमुख जोड्ने अनि कि स्कुल पढ्न पाउँछ भनौँ भने त्यति साह्रो गुणगान पनि गाउनु हुँदैन जस्तो लाग्छ मलाई। किनभने एउटा किसानलाई भनेर गरेको अनि किसानले नै गरेको कसरी किसानलाई नै जाने हो नि त होइन। अनि फेरि अब यहाँ मुनाफा भन्ने कुरा छ, मुनाफा खासै अहिले छैन पनि हुँदैन पनि, किन तपाईँको चाहिँ नि यो मुनाफामा जानको लागि अझै 6-7 महिना उता चाहिँ कट्नुपर्छ। अहिले सबै तपाईँको चाहिँ नि सबै यो विभिन्न चाहिँ नि यो सामग्रीहरू आफै समितिले नै जोड्दैछन् कति होइन, कति मात्रै त नगरपालिकाले दिनुभएको भवनहरू के केहरू मात्रै, अरू त सबै हामीले किनेको छ नि त। यो अब कुचोदेखि लिएर यस्तो यो सामग्रीहरू सबै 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 चाहिने हामीले समितिले किन्दैछौँ भनेपछि पहिला हामीले पनि काम गर्दैछौँ। अब एकैचोटि त नि कहाँबाटको हुन्छ अब त्यस्तो खालको चाहिँ नि त्यो पनि अब यहाँको चाहिँ नि एउटा मुनाफा जुन अब चाहिँ नि यो सबै कटाएर चाहिँ नि निक्लेको जो एउटा नाफा निस्क्यो भने त नि चारवटा सेक्टरमा प्रयोग गर्नुपर्छ भनेर मेयर साहबले बारम्बार नै उहाँले स्टेटसमै भन्नुभएको छ। त्यसलाई हामीले नकार्न सक्दैनौँ, किनभने कृषक पनि मर्नु भएन, सञ्चालन समितिले पनि केही 2 पैसा राख्नुपर्छ। कृषकलाई सबैभन्दा प्राथमिकता, कृषकलाई चाहिँ बाइपास गरेर हामी जहाँ गयौँ भने हाम्रो जीवनै चल्दैन। फ्याक्ट्री त यो लगेर खोलामा सुकाए पनि हुन्छ, यो आगो लगाइदिनु हुन्छ। किसानसँग कृषकसँग चाहिँ नि एउटा चाहिँ नि मनमुटाव गरेर होइन प्रतिद्वन्द्व गरेर उहाँहरूसँग जोरी खोजेर गऱ्यो भने फ्याक्ट्रीको काम चाहिँ नि जलाइदिए पनि हुन्छ, केही मतलबै हुँदैन।
र दाजु हजुर।
र जब कृषकसँग चाहिँ हामी एउटा नङ्ग्रा मासुको सम्बन्ध राखेर काम गऱ्यौँ भने मात्रै हाम्रो एउटा यो फ्याक्ट्रीलाई 20 नम्बरको मात्रै नभएर धरान, सम्पूर्ण धरानको एउटा धरान उपनगरपालिकाको पनि तपाईँको चाहिँ एउटा सम्पत्ति हो अनि एउटा स्थानीयको पनि हो। सम्पूर्ण देश तथा विदेशमा सम्पूर्ण जान नेपालभरिको एउटा सम्पत्ति हो। त्यसैले गर्दाखेरि सब एकजुट भएर चाहिँ नि राम्रो गर्नुपर्छ, राम्रो गरौँ। अब सकेको सहयोग गरौँ, सकिएन भने अब यसो सरसल्लाह दिउँ। अब गुणगान त्यसरी चाहिँ नि आलोचना गरेर विभिन्न खुट्टा तान्ने प्रविधि नगरौँ, अब सकेको गरौँ न। अब हामी पनि घिस्रिँदैछौँ होइन, हामी पनि पुँजी थुप्रो भएर ठुल्ठुलो लगाएर अरबौँ खरबौँ लगाएर चाहिँ हामीले ठुल्ठुलो फ्याक्ट्री बनाएको पनि होइन। हामी अहिले चाहिँ नि तपाईँको सानोबाट घिस्रिँदै जाँदैछौँ होइन। अब कति साथीहरूले यहाँ भनेको सुन्छु, मोबाइलतिर पनि आइरहेको हुन्छ कहिलेकाहीँ, चराको गुड जस्तो फ्याक्ट्री हो, चराको गुडभन्दा सानै फ्याक्ट्री हो, चराको गुड होइन, जुरेलीको गुडभन्दा सानो हो मैले बुझ्दाखेरि चाहिँ। अब हाम्रो पुँजी नै छैन त, पैसै नभएपछि जुरेलीको गुड जस्तो, चराको त अझ फिस्टाको गुड पो, जुरेलीको त ठुलो हुन्छ, फिस्टाको गुड यत्रो सानो हुन्छ। त्यस्तै हो अहिले हामीसँग केही पनि छैन। हामीले त एउटा त घिस्रेर चार पाउले अहिले त बामी सर्दैछौँ। हामीलाई कतिवटा आवश्यकता छ, तर पनि हामीले मुटुमाथि ढुङ्गा राखेर भने जस्तै हामीले मन मुटु मिचेर, मनलाई चाहिँ मिचेर हामीले काम गरिरहेछौँ। अहिले हामीलाई चाहिने कुराहरू धेरै छन्, तर पनि हामीले नेपालमा अब यस्तै हुन्छ, सुरुवात हो, अब सम्पूर्ण चाहिँ सामग्रीहरू जुटाउन सकेको छैन भनेर हामीले मध्यनजर गर्दै दुःख कष्ट, यो मान्छे आयो भने मान्छेले राम्ररी यो हेऱ्यो भने नि वास्तवमा यो मान्छे ठेट यहाँ आएर जो मान्छे बुझ्ने मान्छे आयो भने यहाँनिर तपाईँको धरधरी रुएर जान्छ। यहाँ केही पनि छैन। मान्छेले बुझ्ने मान्छेले आयो भने नि रुएर आँसु झारेर जान्छ क्या। त्यसले गर्दाखेरि यो आलोचना भन्दा पनि कसरी गर्ने भनेर एउटा सरसल्लाह दिउँ। अब सबैको सम्पत्ति हो होइन। हाम्रो बेसारले चाहिँ धरानको एउटा बेसार अथवा चाहिँ हाम्रो 20 नम्बर तथा विभिन्न ठाउँबाट अब हामीले उदयपुर, धनकुटा जिल्ला, यता कता कताबाट पनि बरा क्षेत्र नगरपालिकाबाट पनि हामीले बेसारहरू ल्याएर चाहिँ पछि चाहिँ हामीले चाहिँ उत्पादन गरेर चाहिँ प्याकिङ गरेर दिनुपर्ने हुन्छ। सबैको भलो चिताउनु जस्तो लाग्छ मलाई चाहिँ। अब त्यस्तो गाली गलौज नगरिदिनु होला।
एकदमै
अब ठिकै छ, हजुरहरूलाई खानु मन लागेन भने ठिकै छ, अब त्यो मिसाकै भुस खुदी अबिर चुना बस मिसाकै बेसार खानुहोस् न सस्तो। अनि अब तपाईँको के भन्छ भने अब तपाईँको घरमा 5 जना परिवार छ, अनि प्रति एउटा एकजना बराबर तपाईँको चाहिँ नि 100 रुपियाँको बेसार लगाएर खाँदाखेरि त्यति साह्रै पिराइ हुन्छ भने तपाईँहरूलाई त एक पोका बेसार आधी केजीले तपाईँलाई त नि त कति झन्डै 6-7 महिनै भ्याउँछ। अनि त्यति 400 रुपियाँको बेसारले 6-7 महिना भ्याउँछ भने किन त्यति साह्रो दुःख मन मान्नुहुन्छ, नमानिदिनु होला। अब के भन्छ आफ्नो स्वास्थ्यको लागि पनि सोच्नु होला। मैले भनिहालेँ बारम्बार, अबिर खुदी कुहेको खुदीहरू अबिरहरू चुनाहरू लगाएको खानुहुन्छ कि भुस लगाएको खानुहुन्छ कि? अब निक्लाम यसरी हामीले प्रत्यक्ष केलाएर सफा गरेर बिहान 4 बजीदेखि घोटिएर छाला र हड्डी र छाला घोटेर काम गरेका छौँ। त्यस्तो अब तपाईँहरूलाई मन पर्दैन भने मेरो भन्नु केही पनि छैन। तपाईँहरूले आफै सोच्नुहोस्, आफै के भन्छ डिसिजन गर्नुहोस्। म केही भन्न चाहदिनँ। अब हजुरहरूको विचार जे छ त्यही गर्नुहोस्, म कसैलाई करकाप पनि लाउँदिनँ।
हजुर। र दाजु अब भनौँ न यहाँनिर अब अस्ति भर्खरै पनि जुन चाहिँ मेयर हर्क साम्पाङज्यूको पछाडि बेसारको प्याकेजमा पछाडि फोटो राखियो भन्ने खालको कुराहरू पनि छ होइन। त्यो खालमा विवाद पनि केही विवादहरू पनि आयो। के भन्न चाहनुहुन्छ यस विषयमा चाहिँ? मेयर हर्क साम्पाङको फोटो राख्नुपर्छ या पर्दैन?
यो यस्तो छ, अब धरानमा एउटा गणतन्त्र आएपछिको पहिलो उद्योग होला कि जस्तो लाग्छ। पहिला बाँसबारी खै जुत्ता कारखाना कि के अरे गोरखाली टायर भन्नेहरू पनि थिए, अब थिए अरे, अब म त थाहा छैन। त्यस्तो अब थियो अरे। अब अहिले चाहिँ यो चाहिँ उहाँहरूले चाहिँ एउटा कृषि बजार लाउने त हाम्रो पहिल्यै सपना हो पहिलाकै। अनि उहाँको चाहिँ कृषि बजार भन्दा पनि 20 नम्बरमा हामीले कृषि भवन 10 लाखको बनाएको पनि छौँ यहाँ भन्ज्याङ चोकमा। त्यो सङ्घर्ष हाम्रो धेरै छ। अनि उहाँले चाहिँ यो चाहिँ तपाईँको बेसार फ्याक्ट्री जुन उहाँले कन्सेप्ट बनाउनु भएको छ, उहाँलाई त्यसको लागि चाहिँ हाम्रो 20 नम्बरवासी अनि सम्पूर्ण साथै तपाईँको चाहिँ के भन्छ कृषकहरूबाट पनि उहाँलाई धेरै धेरै धन्यवाद दिनुपर्छ, किनभने उहाँको एउटा सपना थियो, सपना साकार भयो। अनि एउटा फोटोको विषयको कुरा आयो। अब उहाँहरूले यो एउटा फ्याक्ट्री, हुन त फ्याक्ट्री सबैले खोलेका छन्, व्यक्तिगत धेरैले खोलेका छन्, खोल्नु भएको छ। तर अब हर्क साम्पाङ हाम्रो नगर प्रमुख भइसकेपछि चाहिँ एउटा 20 नम्बरमा पनि सुगम सहरको दुर्गम क्षेत्रमा चाहिँ एउटा बेसार फ्याक्ट्री चाहिँ खोलौँ न त भनेर जुन उहाँले एउटा कन्सेप्ट ल्याउनु भयो, जुन एउटा चाहिँ उहाँको चाहना रहेछ भित्रदेखि सपना एउटा साकार भयो, त्यसमा चाहिँ उहाँको फोटो उहाँले नै अब एउटा परिकल्पना गर्नु भएर उहाँको फोटो राख्नु भएको होला सायद। मलाई अब यो विषयमा चाहिँ मैले उहाँसँग भलाकुसारी पनि गरेको छुइनँ। अनि उहाँले राख्नु भएको छ। अब मलाई लाग्छ अब त्यो चाहिँ अब बा अरू जनप्रतिनिधि आइसकेपछि बा अरू जनप्रतिनिधि फोटो राख्नुहुन्छ कि त्यो चाहिँ उहाँलाई सोध्नुपर्छ। अब के कारणले राख्नुभयो भन्ने कुरा पनि के भन्छ उहाँलाई नै सोध्नुपर्छ। तर फोटो राख्दैमा त्यस्तो ठुलो विवाद गर्नुपर्छ जस्तो लाग्दैन, किनभने अब पैसामा पनि राजाको फोटोहरू राखे, टाउकोहरू राखेदेखिन्छ होइन। अनि खोइ के जाति यो इन्डियातिर कि कतातिरको चाहिँ मान्छेहरूले औषधिको रूपमा भनेर के के आफ्नै फोटोहरू चाहिँ प्रचार विज्ञापन गरेका हुन्छन्। फिल्महरूमा पनि खेल्दाखेरि चाहिँ कसलाई पैसा दिएर चाहिँ खेलाइरहेका हुन्छन्। उहाँ चाहिँ एउटा जुन आविष्कार भन्दा पनि एउटा रचनाकार पनि भन्दा पनि अब उहाँहरूको एउटा जुन भिजन थियो, सपना थियो, त्यो सपनाको चाहिँ एउटा राजा जस्तै हुनुहुन्छ भएर होला उहाँले चाहिँ अब गरेको परिकल्पना गर्नुभएको सोच पुरा भएर एउटा फोटो चाहिँ उहाँको शुभचिन्तकहरूमा चाहिँ एउटा पुऱ्याउनु भएको होला। अर्को कुरा अब डुप्लिकेट पनि निस्किन्छ, उहाँको फोटो पनि त्यो लगाइसकेपछि चाहिँ भोलिको दिनमा फोटोले चाहिँ तपाईँको त्यो अब माया धरानी बेसार अब जो कोहीले निकाल्नु त मिल्दैन, तर पनि भोलिको दिनमा कसैले निकालिहाल्यो भने एउटा फोटो भयो भने एउटा त्यो प्रुफको लागि पनि होला क्या, एउटा होइन सत्यताको लागि पनि। अब सबैले त नै सबै गर्छन्, तर हर्क साम्पाङको फोटो चाहिँ लगाएर राख्नु सक्दैन कि भन्ने खालको होला। तर त्यो विषयमा चाहिँ मलाई खासै जानकारी छैन। अब उहाँसँग परामर्श लिनुपर्छ, हामीले सल्लाह लिनुपर्छ। मलाई लाग्छ अब त्यसको उहाँको शुभचिन्तकहरूले एउटा हर्क साम्पाङको चाहिँ बेसार यहाँसम्म आइपुग्यो है भनेर चाहिँ चिन्नु पर्यो। अब हर्क माया धरानी त कसले बनाउँछ बनाउँछ, अझ अरूले पनि बनाउन सक्छ होइन, त्यो राखिएन भने त घृणा धरानी पनि बनाउनुहुन्छ, मायाको उल्टो घृणा पनि हुन्छ। घृणा धरानी भयो भने त्यो फोटो अब त्यो पनि पुऱ्याउन सकिन्छ। तर त्यो फोटो भइसकेपछि चाहिँ तपाईँको यो चाहिँ ठेट 20 नम्बरबाट आएको बेसार है भनेर चाहिँ नि चिन्न सकिन्छ भनेर हो कि जस्तो लाग्छ है मलाई। अब मैले उहाँसँग चाहिँ त्यति सरसल्लाह लिएको छुइनँ, उहाँसँग चाहिँ नि भलाकुसारी गरेको छुइनँ।
हजुर,
उहाँले अब विस्तृत जानकारीको लागि चाहिँ उहाँहरूलाई सोद्धाखेरि राम्रो होला।
एकदमै दाजु। र तपाईँ यहाँ निरन्तर काम गरिरहनु भएको छ होइन, तपाईँ यहाँ सहयोग गरिरहनु भएको छ कि केही पारिश्रमिक लिएर काम गरिरहनु भएको छ?
म तपाईँको समिति सञ्चालन समितिको तपाईँको के छ भन्दाखेरि एउटा सदस्य पनि हो। म सदस्यमा थिइनँ पनि, तपाईँलाई म क्लियरली कुरा भनिदिन्छु। मलाई मेयर साहबले बारम्बार बस्नुपर्छ बस्नुपर्छ भन्दै थियो। मैले सञ्चालन समितिमा यो भवन बनाउँदाखेरि पनि म नबसेर मेरो दिदीलाई राखेको होइन, दिदी चाहिँ बस्नुहुन्छ, म चाहिँ बस्दिनँ भने। फेरि मेयर साहबहरूले पछाडि त्यहाँको स्थानीय युवाहरूले चलाउनुपर्छ, हामी धरानको मान्छेले कहाँ सक्छौँ भनेर नगरपालिकाभित्र पनि भन्नुभएको, मलाई धेरै ठाउँमा पनि भेटेर भन्नुभएको। तर म चाहिँ पन्सिँदै थिएँ क्या, म यो चेन पाटोबाट पन्सिँदै थिएँ। मलाई चाहिँ यो ठाउँमा बस्नु नपाए हुन्थ्यो, यो गर्नु हुँदैन गर्नु हुँदैन भन्ने खालको चाहिँ म चाहिँ एकदम भाग्दै थिएँ भनौँ न। अरूले चाहिँ फोकस गरेर चाहिँ भाग्थेँ। अनि हाम्रो जुन अहिले ओम सर हुनुहुन्छ, हाम्रो यहाँ सचिवज्यू यहाँको के भन्छ यो बजार व्यवस्थापन समितिको सचिवज्यू हुनुहुन्छ, उहाँले पनि मलाई रिक्वेस्ट गर्दै हुनुहुन्थ्यो, तपाईँ पनि बस्नुपर्छ, हामीलाई अलिक गाह्रो हुन्छ होला भनेर भन्दै हुन्थ्यो। म चाहिँ उहाँबाट नबस्दिनँ, म भ्याउँदिनँ, म कता कता हिँड्ने मान्छे, म भ्याउँदिनँ भनेर म पन्सेकै हो। अब यहाँनिर मेयर साहबहरू आउनुभएछ र के के गर्नुभयो, कता सञ्चालन समितिहरू सबै बनाइदिनु भएको रहेछ। त्यो सञ्चालन समितिहरू जाँदै गर्दाखेरि त धेरैचोटि मिटिङहरू गर्नुभयो उहाँले, कोही नआउने, कोही कता नआउने। यहाँको स्थानीय कृषकहरूलाई पनि चाहिँ कृषकहरूलाई चाहिँ बेसार हुनेहरूलाई अदुवा खोर्सानी सबै कुचो हुनेहरूलाई निर्केल गरेर उहाँले चाहिँ सबैले बुझेर राख्नु भएको रहेछ कतिजनालाई। तर उहाँहरूलाई चाहिँ अब समिति गठन गरिसकेपछि लु आइदिनुहोस्, अब सञ्चालन गर्नुपर्छ भन्दाखेरि कोही पनि आउनु हुँदैन, यहाँ कोही पनि नआउने। अब क्रम पुरा गर्नुपर्ने, बेसार सञ्चालन गर्नुपर्ने चाहिँ तपाईँको चाहिँ गएर त तल चाहिँ नि के भन्छ प्रक्रिया अगाडि बढाउनु पर्ने, दर्ताहरू प्रक्रियाहरू गर्नुपर्ने, कोही पनि नआउने। नआइसकेपछि अनि ओम सरले मलाई तपाईँ बस्नुभएको भए हुन्थ्यो बसिदिनुहोस् भतिज भन्नुहुन्थ्यो। म चाहिँ पन्सिरहेको थिएँ क्या त्यो बेलासम्म, म बस्दिनँ, मलाई यो एउटा सङ्घ संस्थामा बसिसकेपछि अब बोझ हुन्छ, भार हुन्छ, म बस्दिनँ है, अब आफूले खुलेर हिँड्न पाइँदैन अब भनेर चाहिँ भन्नुहुन्छ। अब यहाँको हाम्रो एउटा विष्णुपादुका फुटबल क्लब छ, त्यहाँ पनि एउटा सदस्य के भन्छ अध्यक्ष चाहिँ अब सम्हालिदिनु भनेर हामी त्यहाँको एउटा विष्णुपादुका फुटबल क्लब पनि हाम्रो दर्ता छ, त्यहाँ पनि अध्यक्ष बसिदिनु भनेर प्रस्तावहरू साथीहरूले ल्याउनु थियो। म भ्याउँदिनँ पनि, म बस्दिनँ पनि, म ब्याक पोस्टमा बसेर पछाडिबाट सपोर्ट गर्छु, मलाई त्यहीँभित्र बस्नु पर्दैन, म ठिक छ म पछाडिबाट गर्छु भनेर त्यहाँ पनि मैले भनेको छु। अरू ठाउँमा यो जुन ग्याबिङहरू 20 नम्बरको त्यो के भन्छ जालीहरू पनि जुन लाइयो, ग्याबिङहरू जुन तल विष्णु पादुका मार्गमा लाइयो, त्यसमा पनि म समितिमा बस्दिनँ भनेको काकाहरूले बस्नुपर्छ भनेर राख्नुभएको छ। यहाँको हाम्रो वडा अध्यक्षज्यूले पनि बस्नु भनेर मलाई राख्नुभएको छ। मैले नै खास गरी निवेदन लगाएको हुनाले अब तिमीले नै तपाईँले नै गरेको हुनाले तपाईँ नै बस्दाखेरि राम्रो हुन्छ भनेर मलाई नै त्यहाँ राख्नुभएको छ क्या अध्यक्षमा। मलाई चाहिँ यसमा बस्नु मन लाग्दैन यस्तो कुराहरूमा। र पछाडि म किन यहाँ आएँ भने मैले किन भन्दैछु भन्दाखेरि मलाई मन नहुँदा नहुँदा किन आएँ भन्दाखेरि अब यो अवस्थामा चाहिँ यो गाउँको जुन अब कृषकहरू चाहिँ नआइसकेपछि मलाई चाहिँ किनभने अब यसमा लागि परेपछि मेरो लगाव चाहिँ के छ भने म चाहिँ लागि परेपछि लागि पर्दिनँ, लागि परेपछि मेरो चाहिँ फर्स्ट एन्ड लास्ट भन्छ नि, सुरुवात र अन्तिममा चाहिँ मेरो फिनिसिङ राम्रो आउनुपर्छ भन्ने धारणा हो। जस्तै म नारायणपथको ड्रेनमा पनि गएँ, म 16-17 दिन काम गरेँ। म बिहान 6 बजे जान्थेँ नि, तपाईँलाई थाहा छ कि छैन, बेलुकासम्म 8 बजे बस्थेँ होइन।
हजुर हजुर।
काम नगर्नु गरिसकेपछि बिचमा छोड्नु हुँदैन, राम्रो गर्नुपर्छ भन्ने भावनाले चाहिँ म बस्दिनँ भनेको थिएँ। तर अब यहाँ सञ्चालन समितिहरू सबैजना नआएपछि काकाको पनि माया लागेर क्या मलाई, अनि कोही पनि आउँदैन भतिज भनिसकेपछि उहाँले एकचोटि भन्नुभएको थियो तपाईँ भ्याउनुहुन्छ भने बस्नु न भन्नुभयो। उहाँले पनि म भ्याउँदिनँ नै भनेको। तर पछाडि फेरि तपाईँको जाँदा जाँदा के भयो भन्दाखेरि कोही पनि नआएपछि अब गाउँको त इज्जत जाने भयो नि त होइन र, गाउँको त इज्जत जाने भयो। अब हामी जस्तो युवाको के काम फेरि, अब अलिक अब जन्मिँदाखेरि अब केही गर्नुपर्छ, त्यतिकै डुलेर मात्रै हुँदैन। अब बेसार फ्याक्ट्री चलाउनु पनि केही नभएपछि त गाउँको इज्जत जाने भएपछि मैले नै काकालाई ठिक छ म पनि आउँछु अब भनेर चाहिँ उहाँ भाइहरू नआएको खण्डमा जुन 16-17 चोटि फोन गरेपछि उहाँहरू कोही नआएपछि सबैजना अब नाम किटन गरेर भन्दैन, त्यो व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ नआएपछि चाहिँ नि मैले त्यो ठाउँमा परिपूर्तल गर्न मात्रै आएको है, म परिपूर्तल गर्न आएको। त्यो परिपूर्तल गर्दाखेरि तपाईँको चाहिँ त्यस पछाडि हाम्रो प्रोसेसिङहरू पनि भयो, अनि सबै कुराहरू पुऱ्याएर हामी चाहिँ नि 500 मात्रै हामीले चाहिँ नि उयो गर्ने भनेको थियौँ। त्यसले गर्दाखेरि चाहिँ नि हामीले 1000, त्यस पछाडि 1600-1700 केजीको पनि हामीले गऱ्यौँ। त्यस पछाडि हामीले यसरी गर्दै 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 अहिले यो ठाउँमा अहिले मलाई चाहिँ नि टिम म्यानेजर भन्दा पनि यहाँको एउटा व्यवस्थापकको रूपमा चाहिँ उहाँहरूले जिम्मा दिनुभएको छ। म बस्दिनँ भन्दा पनि उहाँहरूको अब एउटा समिति सञ्चालन समितिको मान्छे बसिसक्यो भने चाहिँ यहाँको निर्धक्क हुन्छ, किनभने अरूलाई राख्यो भने के गर्छ गर्छ, अब यहाँ सञ्चालन समितिको भयो भने चाहिँ ढुक्क हुन्छ भनेर उहाँले मलाई राख्नु भएको छ। अब पारिश्रमिकको कुरा चाहिँ मलाई दिनुभएको छैन अहिले। पहिला चाहिँ हामीलाई एउटा भोलिन्टियरको रूपमा काम गर्थ्यौँ, अहिले चाहिँ यो महिनादेखि चाहिँ केही अलिकति पारिश्रमिक दिने कि भन्ने खालको कुरा गर्नुभएको छ। तर अब दिनुहुन्छ हुँदैन त्यो चाहिँ अब उहाँहरूको विचारको कुरो हो होइन। तर मलाई लाग्छ अब म बिहानदेखि 4 बजीदेखि बेलुका 12 बजीसम्म खट्दाखेरि चाहिँ नि उहाँहरूले केही पारिश्रमिक दिनुहुन्छ होला।
दिनुहुन्छ।
अब यो महिनादेखि चाहिँ हेरौँ।
हजुर। ए भनेपछि अगाडि चाहिँ भोलिन्टियरमा काम गर्नुभयो, अब यो महिनादेखि चाहिँ।
हजुर। तर मैले उहाँहरूलाई के भनेको थिएँ भने मैले जानेको कुरा उहाँहरूको मलाई फेरि कसरी दिनुभएको भन्ने कुराहरू पनि जिज्ञासा होला। यहाँ जुन मैले यो एउटा के भन्छ एउटा चाहिँ श्रमदान जस्तै गरिरहेको थिएँ, उहाँहरूलाई चाहिँ एउटा चाहिँ हामी गरिरहेको थियौँ। त्यति बेला उहाँहरूसँग काम गर्दाखेरि मैले आफूले आफूलाई भन्नुभन्दा पनि उहाँहरूले मेरो काम हेर्नु भएको रहेछ होइन, मेरो चाहिँ त्यो विचारहरू मेरो धारणाहरू हेर्नु भएको रहेछ। उहाँहरूले दुई चारजनाले चाहिँ सबैजनाले चाहिँ तपाईँ बसिदिनु भए पनि हुन्थ्यो भनेर मैले योति पनि भने, म खासै बस्नु पनि मन छैन मलाई यस्तो कुराहरूमा, किनभने म अल्झेँ भने मलाई चाहिँ राम्रो फिनिसिङ चाहिन्छ, मलाई एकचोटि गएर फुत्ता निस्केर हिँड्ने त्यस्तो मन पर्दैन। त्यसले गर्दाखेरि म 2 घन्टा कुनै एउटा व्यक्ति राम्रो इमान्दारिता ल्याउनुहोस्, म उहाँहरूलाई जानेको कुरा सिपहरू सबै सिकाइदिन्छु, टेक्निकली कुराहरू सिकाइदिन्छु, यो मिसिनहरू सम्बन्धी बिग्रेकोहरू कुराहरू सिकाइदिन्छु, अनि प्याकेजिङहरूको त्यो कुराहरू म सिकाइदिन्छु, यो हरेक कुराहरूको त्यो म जानेको कुरा म प्रति घन्टा फ्रीमा 2 घन्टा सिकाइदिन्छु भन्दाखेरि उहाँहरू मान्नु भएन। अनि त्यस पछाडि म 2 महिनाको लागि बसिदिन्छु नि त भनेर भनेको थिएँ। अनि 2 महिनाको लागि बसिदिन्छु म भनेर भनेको थिएँ। उहाँले 2 महिना होइन 3 महिना पुऱ्याउनु भयो, त्यो अनि 6 महिना भन्नुभयो। अनि मैले 3 महिना भने अहिले चाहिँ मलाई 6 महिनासम्म चाहिँ मलाई यो कम्पनी रेखदेख गरिदिनुहोस् तपाईँको जिम्मामा होइन, सञ्चालन समिति तपाईँको जिम्मामा रेखदेख गरिदिनुहोस्। अनि त्यस पछाडि के गर्ने भन्ने कुरा पनि छ क्या। अनि त्यस पछाडि को मान्छे आउने भन्दाखेरि त्यो अवधिसम्म मैले अलिकति राम्रो खालको दक्ष व्यक्तिले ल्याएर तपाईँको मेरो मैले जानेको सिपहरू उहाँलाई यो टेक्निकली कुरादेखि लिएर यहाँको सम्पूर्ण कुरा चाहिँ मैले त्यो बेलासम्म चाहिँ मैले एउटा दक्ष कामदार चाहिँ तयार गर्नुपर्ने हुन्छ।
ए हजुर। छ
मैले त्यसरी वचन छोडेको छु। यदि म यहाँबाट 6 महिना पछाडि जाँदै गर्दाखेरि पनि एउटा राम्रो कामदारलाई चाहिँ इमान्दारितालाई चाहिँ फेरि जहाँ रक्सी चुरोट भाङ धतुरो नखाने, बोलीमा दम भन्दा पनि एउटा चाहिँ बोलीमा चाहिँ एउटा राम्रो हुनु पर्यो।
सत्यता विश्वास।
जस्तै अब कसैको त बोली व्यवहार अब चाहिँ वचन राम्रो हुँदैन, सभ्य व्यवहार बोल्नु पर्यो। अनि तपाईँको चाहिँ अब मान्छेहरू आउँदाखेरि चाहिँ अब यहाँ विभिन्न ठाउँबाट आउनुहुन्छ, ठुला तथा साना तथा विभिन्न माथिल्लो पदकादेखि लिएर तल्लो पदसम्म आउनुहुन्छ, उहाँहरूसँग कसरी व्यवहार गर्ने त्यो कुराहरू पनि। अनि जहाँ रक्सी चुरोट खैनी यहाँ मनाइ छ, यहाँभित्र गेट परेपछि राजनीतिक कुराहरू मनाइ छ, जति गेट बाहिर हुन्छ हुन्छ हुन्छ, यहाँभित्र पैसा एउटा परिवार जस्तो हो। जतिसुकै राजनीति ठुलो पावरको नेता, गृहमन्त्री, मन्त्री उता प्रधानमन्त्री जो आए पनि यहाँभित्र चाहिँ राजनीति गर्नु पाइँदैन, किनभने एउटा सर्वसाधारणको सबैको हो नि त, साझा हो।
त्यसैले गर्दाखेरि बाहिरसम्म पाइयो, भित्र आएपछि हाम्रो एउटा परिवार हो, मिलेर जानुपर्छ भन्ने वाले यहाँभित्र चाहिँ त्यसरी राजनीति जाँड रक्सी चुरोट चाहिँ हामीले चाहिँ नि अहिलेसम्म प्रतिबन्धै छ हाम्रो। अब लुकेर खायो भने त फाल्टो कुरा हो, तर मैले देखेँ भने तपाईँले अहिले कहिले कामदार निकालिदिन्छु, म निकालिदिन्छु। मैले यतिसम्म भनेको छु, यहाँ प्रति घन्टाको ज्याला गर्ने आउने मान्छेहरू हुनुहुन्छ अहिले, उहाँहरूलाई मैले सुरु सुरुमा भनेको छु आफ्नो गाउँ हो, विचार गरेर लागौँ, आफ्नो जस्तै सोचेर लागौँ, अब अनैतिक क्रियाकलापहरू नगरौँ, बोली वचन सुधारौँ, आफ्नो के भन्छ इमान्दारिता पनि ठुलो कुरा हो भनेर चाहिँ मैले उहाँहरूलाई बारम्बार भन्ने गर्छु। उहाँहरूले अहिलेसम्म बुझिराख्नु भएको छ। त्यही भएर कुनै पनि मान्छे हामीले यहाँनिर भोलिको दिनमा आउँदै गर्दाखेरि जहाँ रक्सी चुरोट होइन, भाङ धतुरो, एउटा इमान्दारिता मान्छे होइन, सभ्य मान्छे, खराब मनमा पाप नभएको, एकदम राजनीतिबाट अलिक टाढा भएको, राजनीति त गर्नु त हुन्छ तर पनि यो गेटभित्र चाहिँ राजनीतिक कुराहरू नगरौँ भन्ने टाइपको व्यक्तिहरू आउनुभयो भने चाहिँ राम्रो हुन्छ। यहाँभित्र चाहिँ प्रवेश गरेर त्यसरी गर्न पाइँदैन। एउटा अब हामी चाँडै सिसिटिभीहरू पनि राखेका छौँ, राख्दैछौँ, अब अनि त्यो निगरानीमा राख्छौँ। त्यस पछाडि हामी एउटा सूचना बोर्ड हुन्छ हाम्रो, यहाँ नियमहरू धेरै छ बनाउनु पर्ने, बनिसकेपछि हाम्रो नियम चाहिँ योभन्दा कडा हुन्छ। जुन अहिले तपाईँ यहाँ सङ्घारमा बसेर बोल्दै हुनुहुन्छ, तपाईँले सङ्घारभन्दा यो गेटभन्दा बाहिरबाट मात्रै बोल्नु पाउनुहुन्छ। अहिले चाहिँ तपाईँहरूले यो चाहिँ तपाईँहरू अहिले जुन हाम्रो परीक्षण अवधिमा चाहिँ तपाईँहरूले यहाँ हामी भलाकुसारी जुन गर्दैछौँ त्यो पछाडि चाहिँ गेटभन्दा बाहिर, हाम्रो फ्याक्ट्रीभन्दा बाहिर मात्रै हुन्छ। जुन हाम्रो त्यति बेला चाहिँ नि जुन एकजना विशेष व्यक्तिले मात्रै यस्तो अन्तर्वार्ता अथवा प्रक्रियाहरू चाहिँ नि उहाँले यो फ्याक्ट्रीको बारेमा जुन एकजनालाई मात्रै दिन्छ उहाँहरूले मात्रै बोल्नुहुन्छ, हामी जो कोहीले बोल्नु मिल्दैन। मैले पनि अहिले बोल्नु मिल्दैन, किनभने अब अहिले चाहिँ म यहाँको एउटा भएर तपाईँहरूले चाहिँ के कस्तो भनेर जिज्ञासा बुझ्नु भएर मात्रै मैले भनेको यो कुराहरू तपाईँ सामु चाहिँ नि मैले एउटा भलाकुसारी गरेँ, नत्र भने तपाईँको हाम्रो एउटा टिमलाई दिएको हुन्छ, उहाँलाई सोध्ने, उहाँले सबै कुरा एउटै हुन्छ, एउटै व्यक्तिले दिनुपर्ने हुन्छ, कम्पनीको नियमअनुसार चल्नुपर्ने हुन्छ।
र दाजु अब हामी धेरै नै लामो गइसकेका छौँ होइन, र अन्तमा होइन यहाँका स्थानीयहरू कतिको खुसी हुनुहुन्छ, यो फ्याक्ट्री खोलिसके पछाडि कतिको खुसी हुनुहुन्छ?
हजुर हजुर। सरदरमा अहिलेसम्म मैले हेर्दाखेरि खुसी हुनुहुन्छ। अब यहाँ प्रति घन्टा 100ले काम गर्ने मान्छेहरू खुसी नै हुनुहुन्छ। अर्को कुरा भनेको यहाँ कृषकहरू जुन अब जति चाहिँ अब आफ्नो जिनिसहरू भन्छ, हामी चाहिँ जिनिस भन्छौँ, अब यो बेसारहरू विभिन्न अरू अदुवाको पनि बनाए हुन्थ्यो, अनि कुचोको पनि बनाए हुन्थ्यो होइन, विभिन्न अनि अकबरे खोर्सानीको पनि बनाए हुन्थ्यो भन्ने खालको उहाँले सोच्नु भएको छ क्या, जुन त्यो सोच्दै हुनुहुन्छ नि त्यो भन्नुहुन्छ। तर कृषकहरू सरदरमा खुसी हुनुहुन्छ। हामी राति 4 बजे 5 बजे बेसार ल्याइन्छ, म 4 बजे 5 बजे हामी आइपुग्छौँ, काका भतिज टुप्लोको आइपुग्छौँ 4 बजे, बेसारहरू ल्याइदिएर बाहिर राखिदिनुहुन्छ, अनि हामी यता ल्याउँछौँ अनि जोख्छौँ। अनि हाम्रो यो गाउँसम्म कृषकसँग चाहिँ हाम्रो एउटा चिनाप्रति भएको नाताले हामीलाई यहाँनिर एउटा कच्चा पदार्थहरू सजिलो तरिकाले उपलब्ध हुन्छ। अब नचिनेको मान्छेलाई त कहाँ कहाँ दिँदैन, हाम्रो चाहिँ एउटा सम्बन्ध पहिलादेखिको चाहिँ चिनजान भएको नाताले अहिले हामी बेसार ल्याउँछौँ, जोख्छौँ र भोलि अथवा पर्सि हामीले चेक काटिदिँदाखेरि पनि उहाँहरू खुसी नै हुनुहुन्छ, राम्रै हुनुहुन्छ।
चेकबाट भुक्तानी हुन्छ?
हजुर, हाम्रो चेकबाट भुक्तानी हुन्छ, हाम्रो चेकबाट भुक्तानी हुन्छ। ढुवानी पनि हामी उहाँहरूले गाडी ल्यायो जसकोमा ल्याए पनि हामी ढुवानी जोखेर ठ्याक्कै हिसाब गरेर दिन्छौँ, उहाँको पारिश्रमिक दिन्छौँ, बोराको काट्दैनौँ। तल बजारमा 40 किलोभन्दा माथि गयो भने 2 केजी काट्छ, हामी बोराको पनि काट्दैनौँ। किसानलाई नमारौँ, किसानलाई के भन्छ एउटा काम गर्ने एउटा ऊर्जा मिलोस्, जाँगर चलोस्, घरमा सुतेर नबसोस्। युवाहरू अहिले बिग्रिसके, यो देखेर घरमा गएर केही 2 घन्टा पनि काम गरोस्, अहिलेको युवाहरूलाई चाहिँ सक्रिय बनाऊँ भन्ने लागेको हुनाले एउटा कन्सेप्ट मेयर साहबको मात्रै नभएर सम्पूर्ण धराने तथा देश तथा विदेशमा पनि सम्पूर्णको सोच भएको कारणले अहिले हामी त्यो बाटोमा चाहिँ हामीले त्यो बाटोमा चाहिँ अगाडि बढ्नुपर्छ भनेर चाहिँ 20 नम्बरवासीलाई मात्रै नभएर सम्पूर्ण देशभरिका युवाहरूलाई एक्टिभ गराउनुपर्छ भनेर चाहिँ हामी यसरी लागेको। हामी त एउटा बाटो मात्रै हो, देखाउने खुर्किलो मात्रै हो, तपाईँहरूको क्षेत्रमा तपाईँहरूले गर्नुपर्छ होइन, आफ्नो क्षेत्रमा आफै गरौँ। हाम्रो क्षेत्रमा यति घिस्रिँदैछौँ, तपाईँहरूको क्षेत्रमा पनि त्यो बनाउनुहोस्, हामी पनि आउँछौँ, भलाकुसारी गरौँ। भोलि पर्सि सबैजनाले चाहिँ नि हामी अर्काको आश मात्रै नहेरौँ, विदेशमा गएर अर्काकोमा त यति यति दुःख गर्दाखेरि आफ्नोमा गर्दा कति हुन्छ, उता अर्काकोमा गर्दा कति हुन्छ। जुन जति पनि देश तथा विदेशमा सबै नै सिप भएको मान्छेहरूले हुन त अब नेपाल सरकारले त्यति नदेला होइन, तर काम गर्दाखेरि बाधा त आउला, विभिन्न आलोचनाहरू हुन्छ। अब हाम्रोमा नेपालमा चाहिँ के छ भने प्रक्रिया धेरै चाहिँ नि हाम्रो कानुन धेरै छ क्या, अनि कानुन धेरै विदेशतिर चाहिँ अब कानुन धेरै छैन होला, छिटो छिटो फ्याक्ट्री बनाउँछन्। हाम्रोमा काम गर्नु पऱ्यो भने धेरै झमेलाहरू भएको कारणले नगरेको हुनसक्छ। तर अब चाहिँ हामीले दक्ष जनशक्तिहरू जति पनि हुनुहुन्छ एक्टिभ भएर सबै कार्यहरू गरेर विभिन्न ठाउँमा फ्याक्ट्रीहरू खोल्दै सबै मान्छेलाई काम दिएर अबको नेपालमा चाहिँ अबको युवाहरूले चाहिँ केही चाहिँ एउटा एकपल्ट चाहिँ केही गर्नुपर्छ भन्ने भावना चाहिँ भएको हुनाले सम्पूर्णलाई चाहिँ नि अगाडि बढौँ भन्न चाहन्छु। अब के भन्नु होइन, हामी त अब हाम्रो त एउटा नमुना हो, हामी बाटो देखाउने हो, हामी अघि अघि हिँड्ने हो, तपाईँहरू पनि अब सिको गर्नुहोस् भन्ने नै हो हाम्रो।
हो, एकदम। हो,
ठुलो चाहना केही पनि छैन। हामीले यहाँको 20 नम्बरको कृषकहरूलाई राम्रो गरौँ र यहाँ हाम्रो शुद्ध बेसार 20 नम्बर अथवा धरानको चाहिँ क्षेत्र छिमेकीहरूको पनि बेसारहरू चाहिँ देश तथा विदेशसम्म चाहिँ पुर्याउने एउटा चाहिँ कोसिस गरौँ। अनि यहाँ राम्रो होस्, सबैको फलोस् फुलोस्, राम्रो होस् भनेर जुन हामीले सोचेको छौँ, स्वच्छ भावनाले लागेको छौँ, त्यो कुरालाई मध्यनजर गर्दै तपाईँहरूको क्षेत्रमा पनि राम्रो गरौँ, तपाईँ हामी सबै मिलेर जाउँ, दुश्मनी कसैसँग पनि नमोलौँ। अब जीवन भनेको खासै धेर छैन हामी बाँच्ने भनेको, त्यो बाँच्नुभन्दा अगाडि केही कुराहरू गरौँ र गरेर हातैमालो गरेर जाउँ भन्न चाहन्छु। अरू त के भन्नु र होइन, यति नै।
एकदमै दाजु। र अहिले यहाँनिर ठ्याक्कै काम गर्ने कतिजना हुनुहुन्छ?
हामीसँग अहिले ठ्याक्कै हाम्रो 11जना हुनुहुन्थ्यो, म सुद्धा 12जना।
12जना हुनुहुन्छ।
अहिले विशेष काम परेर उहाँहरूको चाहिँ अहिले धान खेती छ, धान खेती धान रोप्ने उहाँको असार साउनमा धान रोप आज रोपाइँहरू भएको कारणले दुईजना चाहिँ आउनुभएको छैन होला, दुईजना आउनुभएको छैन। त्यसको ठाउँमा चाहिँ हामीले रिप्लेक्स भन्छ नि, त्यसो उहाँको ठाउँमा चाहिँ खाली ठाउँ भरमा चाहिँ लगाएको हुन्छ। त हामीले म्यानेज गर्नुपर्ने हुन्छ। यो चाहिँ हामीले एकदम टाइमिङ मिलाएर काम गर्नुपर्ने हुन्छ। यहाँभित्र कति समयमा छिराउने, त्यहाँदेखि बाहिर कति समयमा काम गर्ने, हामी त्यो रुटिन हामीसँग त अलरेडी मैले बिहानै बनाइसकेको हुन्छ, त्यो अनुसारले काम गरेको हुन्छ। हामीसँग अहिले जम्मा 12जना व्यक्तिहरूले, 11जना व्यक्ति, मसँग 12जना भनेपछि 11जना व्यक्तिहरूले चाहिँ 6 बजेदेखि बेलुका 6 बजीसम्म काम गर्नुहुन्छ,
काम गर्नुहुन्छ जम्मा 12 घन्टा।
12 घन्टै गर्नुहुन्छ।
एकदमै दाजु खुसी लाग्यो, समय समाप्त लाग्यो। हजुरलाई धेरै धेरै धन्यवाद।
हजुर,
र देश तथा विदेशमा हेरिरहने दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
अब के भन्नु, अब सबैलाई हेर्दा माया लाग्छ, म त सबैलाई राम्रै देख्छु, अब तपाईँहरू पनि मलाई राम्रै देख्नुहुन्छ होला। अब ठिकै छ, अब राम्रो सोच्नुहुन्छ भने राम्रै सोच्नुहोस्, राम्रो सोच्नु हुँदैन भने राम्रो नसोच्नुहोस्। अब हाम्रो एउटा यसरी अब हाम्रो एउटा सानो विदेशसँग त हामी के भन्छ एउटा उयो के भन्छ त्यो कम्पिटिसन गर्न सक्दैनौँ, र पनि अब हामीले चाहिँ जे भए पनि हामीले सानो एउटा बाटो देखाउने काम गरेका छौँ। माया धराने बेसार जुन हाम्रो धरान बेसी स्थित बनाएका छौँ, त्यसमा चाहिँ अब तपाईँहरूको के भन्छ भने अब हामीले एउटा नमुनाको रूपमा चाहिँ एउटा विस्तार के भन्छ विस्तार गरेका छौँ है। अब तपाईँको अरू ठाउँमा पनि यस्तै गर्नुहोला, तपाईँहरूले पनि माया गर्नुहोला, साथ सपोर्ट गर्नुहोला। भोलिको दिनमा तपाईँहरू पनि देश विदेशमा हुनुहुन्छ, विभिन्न ठाउँमा हुनुहुन्छ भने जिज्ञासा विभिन्न प्रतिक्रियाहरू छ भने सुझाव दिनुहोला, कसरी गर्ने, के गर्ने, अगाडि कसरी बढ्ने, भर्सक तपाईँहरू पनि आइदिनु होला। हातेमालो गर्नुपर्छ सबै ठाउँमा चाहिँ नि एउटा एउटा अब बेसारको मात्रै बेसारको गऱ्यो धरानमा बेसारको मात्रै गर्नुपर्छ भन्ने होइन, अरू चिजहरू पनि छन् विभिन्न चाहिँ नि विदेशमा काम गर्ने चाहिँ सिप भएका दक्ष जनशक्ति भएकोहरू हुनुहुन्छ, उहाँहरूलाई पनि यहाँ आएर विभिन्न फ्याक्ट्रीहरू खोलेर यहीँको चाहिँ नि सर्वसाधारणहरूलाई चाहिँ नि काम दिनुपर्छ, राम्रो गर्नुपर्छ। अब तपाईँहरूको माया ममताले हामी पनि अहिलेसम्म यो ठाउँमा चाहिँ पुगिरहेछौँ। अझै पनि माया गर्नुहोला, साथ सपोर्ट गर्नुहोला, प्रतिक्रिया पनि दिनुहोला। राम्रा नराम्रा कुराहरू त दुवै आउँछन्, तर हामी केलाउने र त्यसलाई चाहिँ केलाएर चाहिँ कसरी गर्ने भन्ने कुराहरू हामी तपाईँहरूबाट पनि सिक्नेछौँ। तपाईँहरूले चाहिँ जानेको कुराहरू हामीलाई सल्लाह सुझाव दिनुहोला। धन्यवाद भन्न चाहन्छु। के भन्नु, यति त हो।
हुन्छ, हस्, thank you, धन्यवाद।